हेलो, गुड मर्निङ, नमस्ते, सेवारो। यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। सदा चाहिँ आज नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। पुरानो हुनुहुन्छ भने भिडियोलाई फुल वाच गरिदिनु होला। अनि म चाहिँ यहाँनिर बिहान बिहानै उठेर भिडियो स्टार्ट गर्दैछु। आज चाहिँ म किन छिटो उठेको भने नि, हाम्रो आमा चाहिँ हिजै बिहेमा जानुभएको छ नि त उता। अनि हाम्रो आमा घरमा हुनुहुन्न, अनि त्यही भएर आमा घरमा नआउँदा चाहिँ म अलिक छिटो उठ्नै पर्ने हुन्छ। अनि के भन्छ, यहाँ उठेर तल अघि मुनि झरेर कुखुराहरू बाहिर निकालेर यहाँ मुख धोएर कपाल कोरेर भिडियो स्टार्ट गर्नु आएको। अब चाहिँ तल मुनि गएर सरसफाइ गर्नुपर्ने छ कि। ला, सरसफाइ भन्दा पनि तेरो साइली आन्टीहरू पो धरान जाने। फोन गर्दा उयो के भन्छ, 6 बजी आइपुग्छौँ भन्दै थियो तिनीहरूले त। बहिनीको त्यो छोरीलाई चाहिँ तल हस्पिटल लानुपर्ने छ, अनि तिनीहरू चाहिँ धरान जाने भन्दै थियो कि तिनीहरूलाई पनि पर बस स्ट्यान्डसम्म पुर्याउनु पर्ने छ। अनि
केसम्म?
टिकासम्म फेरि त्यसलाई पो फोन गर्नुपर्ने छ। ल साथीहरू, मेरो भिडियो चाहिँ यतै गर्नु होला। अनि आजको दिन नि मेरो के कसो हुनेछ तपाईँहरूलाई पनि देखाउने छु। अनि ल साथीहरू, अनि त्यही हो, म चाहिँ अब यहाँ तल मुनि झरेर सरसफाइ गर्नुपर्ने छ। के भन्छ, पानी नि आयो, अब पानी थाप्नुपर्ने छ। हिजो बेलुका नि पानी नै त्यत्तिकै छ्यामाहरूसँग यता त्यता गर्दाखेरि पनि पानी मरेर पानी पनि थापिनँ। अनि साथीहरू, एउटा कुरा के भन्छ, सबैजना मिलेर चाहिँ मेरो च्यानललाई चाहिँ 1K subscribe पुऱ्याउनु पनि सबैजनाले सपोर्ट गरिदिनु होला। मेरो च्यानललाई माया गरेर सब्सक्राइब गरिदिनु होला। अनि मलाई चाहिँ के भन्छ, 1K subscribe पुऱ्याउनु कस्तो मन लागिरहेछ क्या, कहिले पुऱ्याउनु म 1K subscribe. त्यही भएर सबैजना मिलेर मेरो च्यानललाई चाहिँ 1K पुऱ्याउनु सपोर्ट गर्नु न हौ साथीहरू। ल ल ल, म चाहिँ तल मुनि झरेको अब। ए, यहाँ हाम्रो चाहिँ पानी पनि आइसक्यो। यो हाम्रो पाइप चुहिएर हेर्नु न, यहाँ चाहिँ पानी झरिहाल्छ क्या। तिनवटा बोतल खाली रहेछ। त्यो गाडी पनि खाली रहेछ। ल, म चाहिँ पानी थाप्छु अनि तपाईँहरूलाई फेरि भेट्नेछु। ल साथीहरू, मैले चाहिँ सबै काम पनि गरिसकेँ, आगो बालेर पानी बसाइरहेको छु, ब्रस स्रस सबै गरिसकेँ कि। तल बहिनीहरू चाहिँ धरान जान आँटेको नि त, अनि उनीहरूलाई लिनु यहाँदेखि मैले टेम्पो एकजना मामालाई पठाएको। तिनीहरू चाहिँ माथि बाटोसम्म निस्केकै छैन रहेछ। यहाँ मामाले मलाई फोन गरेको गरेकै हुनुहुन्छ। अनि अब म तिनीहरूलाई चाहिँ उता स्ट्यान्डसम्म पुऱ्याउनु जानु आँटेको। तिनीहरू टेम्पोमा आउँछन् होला, म आफै स्ट्यान्डसम्म गइराख्नु कि के पो गर्नु गर्नु भयो। त्यहाँ गाडी चढाइ पठाउनु पर्ने छ कि। अनि ल, मेरो भिडियो चाहिँ यतै गर्नु होला। म अघि साथीहरू बहिनीहरूलाई स्ट्यान्ड पुऱ्याउनु जान्छु भनेर अघि यहाँ तल पुगेर बसेँ बसेँ बसेँ, फेरि यहाँ आएँ। अनि टेम्पूको मामालाई अघि नै मैले पठाएको नि त तल लिनुलाई, तिनीहरू चाहिँ त्यहाँ माथि रोडसम्म निस्केकै छैन अरे। मामाले पाँचचोटिभन्दा त धेरै फोन गरिसक्नुभयो होला, मलाई मार्नुहुन्छ होला त्यो मामाले। यस्तै गर्छन् क्या, कस्तो खालको छन् भने नि। यहाँ म नि खाना पकाउनु पर्ने छ, उनीहरूलाई पर गाडी चढाइ पठाएर आएर खाना बसाउँछु भनेको। अघि नै टेम्पू चाहिँ पठाउनु लाउँछन् कि, अनि यस्तो रिस उठाउँछन् नि, साह्रै ढिलो छ हो। जहिले पो त आफ्नो काममा त के भन्छ, सबै रेडी पारेर मात्रै उ गर्नुपर्छ नि। म त साह्रै रिस उठ्छ यस्तो गर्दा त। म त जहिले पनि कहीँ जानु थियो भने अगाडि नै सबै सामान रेडी पार्छु, फुत्त निस्केर हिँड्नु मात्रै उ गर्छु। कति गाली पनि गर्नु म त। यहाँ म अघि उस तल रोडमा गएर त्यहाँ पर्खेँ पर्खेँ टेम्पो आउँछ कि भनेर। अनि फेरि त्यसको नम्बरमा चाहिँ फोन गर्दाखेरि खै कल रिजेक्ट कि के गरेको छ भन्छ, के हो। अनि म त्यहाँ तल बसेँ बसेँ आउँछन् कि भनेर, नआएर फेरि यता आएर यहाँ बसेको। वाक्क लाग्छ।
यहाँ म चाहिँ साथीहरू हेर्नु न, पर्खिँदा पर्खिँदा हैरान भइसक्यो। मैले अघि तिनीहरूलाई टेम्पो पठाएर यहाँ उन्दी सबै सरसफाइ बढार कुरार गरेर पठाएको। टेम्पो चाहिँ यही बाटो आउँछ नि त, यहाँ परबाट छैन आएको। बल्ल बल्ल आयो कि जस्तो छ। रातो टेम्पो चाहिँ छ, हो कि होइन हो पनि होइन रहेछ। यहाँनिर चाहिँ हेर्नु न, मैले एउटा काम बिगारेँ क्या। के काम भन्नु न, यहाँ छोपेको। यहाँनिर यसरी यो फुल फुल्नु आँटेको थियो नि त, काठको यसरी फुल्नु आँटेको थियो। यहाँ मैले यसो यसो गर्दा चलाउँदा चाहिँ चट्टै चुड्यो क्या। अब हाम्रो आमाले मलाई मार्नुहुन्छ। यहाँनिर टक्क लाएर यसरी थियो नि त, यो यसरी यो यसो यसो गर्दा चाहिँ टक्कै चुड्यो क्या। अनि म चाहिँ यो यता मुनि लुकाएको अब।
ये क्या है?
ल साथीहरू, हाम्रो बहिनीहरू चाहिँ अघि के भन्छ त्यो अघि रातो टेम्पो आयो होइन रहेछ भने नि, तर त्यहाँ मान्छे अरू पनि ल्याएछ, प्याका प्याक ल्याएछ नि त, ल्याउनु भएछ। मामाले उता स्ट्यान्डमा लगेर मामाले नै ट्याक्सी भनिदिनु भएछ। अनि तिनीहरू चाहिँ गाडी पनि चढिसक्यो अरे। अनि म चाहिँ उता जानु परेन, उतै आधी बाटोबाट घुरेँ। अनि तिनीहरू चाहिँ गाडी चढिसक्यो अरे कि। अनि के भन्छ अघि रातो टेम्पो आएकैमा त्यो मामाको चाहिँ रातो टेम्पो छ नि त, अनि म हो कि भने, तर मान्छे यत्तिकै अरू थियो नि त, अनि होइन रहेछ भने हो रहेछ, त्यही टेम्पोमा आएछन्। अनि अरू पनि मान्छे लिएर आउनुभएछ कि मामाले। अनि त्यहाँ प्याका प्याक थियो रहेछ, मैले मान्छे नै देखिनँ नि त, अनि होइन रहेछ भने, तर त्यही टेम्पोमा आएको रहेछ। अनि मामाले नै ट्याक्सी चाहिँ भनिदिनु भएछ, अनि त्यही ट्याक्सीमा जान आँटेछन्। अनि त्यही साथीहरू, अब चाहिँ म यहाँ ढिलो भइसक्यो, खाना बसाउँछु। आज मेरो एक्सर्साइज पनि भएन, अब खाना बसाएर गर्छु कि के गर्छु। ल साथीहरू, मेरो भिडियो चाहिँ यतै गर्नु होला, म खाना बसाइहाल्छु। खाना पो बसाउँछु, के पो गरौँ गरौँ भयो म त। ल साथीहरू, यहाँ दुईजना मेरो छोरा र भाइले चाहिँ अघि भात खाइसक्यो कि। आज चाहिँ हाम्रोमा आलुमै रस लाएर चाउचाउ र आलुको तिहुन खाएको। ल साथीहरू, खाएँ ल। भात थोरै खाऊँ भनेको त अनि अब कसो गर्नु नि,
आराम से लेने का। हाँ।
कस्तो पिरो भएछ। यो चाहिँ मैले भातीको जाँड छानेको कि यतिकै दिउँ दिदी। अब अघि सुरुमा चाहिँ मैले तपाईँलाई छैन भने उयो मलाई जाँड छान्नु अल्छी लागेको थियो र भनेको कि दिदी, यो बहिनीले जाँड हुँदा पनि त्यसो गर्नु भनेर चाहिँ नभन्नु ल।
सधैँको छैन, भक्कु भएर खाएको टाउको दुख्छ
धन्दा नि गर्दै थिएँ अनि
तेल खाउँछु कि अनि
कान्छीलाई पनि दिउँ फाल्टै।
नदिनु।
हजुर,
खान्छ, नदिनु, यही खान्छ, खायो खाँदैन, बिस खाँदैछ।
झोल चक्टा खाँदै अघाइन्छ पनि हो।
होइन होला, के हो?
ल दिदीले चाहिँ जाँड खाएर पनि जानुभयो। के भन्छ, जाँड दिनु कि दिनु बहिनी भनेर म चाहिँ छान्नै अल्छी लागेर, अल्छी भन्दा नि यहाँ मेरो काम थियो नि त। अनि भर्खर धन्दा भात खाएर धन्दा मात्रै गरिसकेर बढाएर कुरा गर्नु आँटेको थिएँ, ठ्याक्कै दिदी आइपुग्नु भयो। अनि जाँड दिनु न बहिनी भनेर त म चाहिँ हतार थियो र त छैन भनेको थिएँ दिदीलाई। फेरि दिदीले दिनु न दिनु भनेर फेरि छानिदिएर दिदी खाएर जानुभयो। तल हाम्रो मामली गाउँको दिदी चाहिँ जेठानी दिदी पर्नुहुने, अनि जाँड छानिदिएर खाएर गइसक्नुभयो। अब चाहिँ म माथि तान बुन्नु जानुपर्ने छ। अनि कुखुरालाई पनि चारो पानी दिनुपर्ने छ। त्यो पहिला चाहिँ म कुखुरालाई चारो पानी दिन्छु अनि तान बुन्नु जानुपर्छ। त्यो कुखुराले हिजो दिउँसो एक दिन छोडेको गमलाको फुल सबै गरिदिएर अनि के भन्छ गमलाको माटो सबै छरेर ध्वंसै पारिदियो। अनि आज त तिनीहरूलाई खोङ्गीमै राखिदिने। यिनीहरू चाहिँ यहाँ छन् कि अहिले फेरि यहाँ निस्किनु खोज्दा त म त दिन्छु पो फेरि। केमा दिनु हो यिनीहरूलाई त? लु सबै घोप्टै हाल्छन् अनि के गर्ने उनीहरूलाई? पानी के दिनु हो? एउटा बटुको चाहिँ कहाँ भएछ हौ? अघि सबै घोप्टै हालेछन् नि। हेर न फेरि खुस्किँदैन त। खाऊ। यहाँ जाँड खाएको मग, जाँड छानेको भाँडा त धुनै पो बिर्सेछु। ल साथीहरू, म चाहिँ यहाँ तान बुन्नु पनि आइसक्यो। अब भरे भेट्छु ल तपाईँहरूलाई। मेरो मोबाइल चाहिँ चार्जमा राख्नै पर्ने हुन्छ अब। ल साथीहरू, आज चाहिँ यहाँ हाम्रो के भन्छ थुक्पा खाने, ए थुक्पा होइन क्या, के पो चाउमिन खाने प्लानिङ भयो। चारवटा उसिनेको के हो, यति थोरै हुन्छ त यहाँ भरे हाम्रोमा फेरि हङ्ग्राइहरू छन् भन्दा नि म पनि पो छु। तिनजनाले त दह्रो बजाउँछौँ क्या। अनि यहाँ हेर्नु न रात परिसक्यो, यता के गर्दा के गर्दा यस्तै भइहाल्छ क्या। यहाँ फेरि म एउटा गोल खेल्नु गएको छ, मैले सबै हेर्नुपर्छ यता त्यता। एउटा तल मोबाइल हेर्दैछ। यहाँ चाहिँ हाम्रो आमाहरू त बिहेमा पनि जानुभएको थियो कि, अनि हाम्रो आमाहरू पनि आइपुग्नु भयो। यो चाहिँ तल हाम्रो छ्यामाले दिनुभएको रहेछ मासु, यही अलिकति लाउनु पर्यो थुक्पामा चाहिँ। अब साथीहरू, यहाँ म मासु भुट्दैछु कि, मासु सँगसँगै यहाँ हाम्रो आमाले चाहिँ बियर पनि ल्याउनु भएछ। यहाँ बियर पनि खाँदैछु म चाहिँ।
कस्तो पाइन्छ?
यो त अघि चलाएर टाँसिएको पो त नि। ल साथीहरू, यहाँ हाम्रो चाहिँ चाउमिन पनि पाकिसक्यो। हेर्नु न, आज चाहिँ फेरि यिनीहरूले धेरै भयो भन्दै यहाँ रिसाउँदैछ। थोरै पकाउँदा नि अघाइँदैन, अनि के चाहिँ गर्नु त।
भयो भयो।
भाइ त चम्चा त धोएको छ।
ल साथीहरू, मैले चाहिँ अघि तल चाउमिन खाएको भिडियो पनि खासै बनाइनँ, किनभने हाम्रो आमाहरू चाहिँ उता बिहेमा जानुभएको थियो नि त। अनि आज आयो, हिजो जानुभएको, आज आइ पनि पुग्नुभयो। अनि हाम्रो आमाले उता बिहेको रमाइलो रमाइलो कुराहरू सुनाउनु थाल्नुभयो। त्यतिकै हामी त गफमै भुल्यौँ, अनि भिडियो पनि बनाइनँ। अनि के भन्छ, सब हामीले चाहिँ खाएर, तर यस्तो भयो नि, चाउमिन आज मैले धेरै पकाएको छु। सधैँ चाहिँ अब थुक्पाहरू पकाउँदाखेरि चाहिँ नि मेरो छोरा भाइ सबै हामी तिनजनाले यति यति खान्छौँ नि त। अनि यत्तिकै अलिक नपुग्ला नपुग्ला जस्तै हुन्छ। अनि तिनीहरूले खाउन्न त आज चाहिँ मजाले भनेर मैले टन्नै पकाएको थिएँ, धेरै भएछ। तिनीहरूले त, मैले त खानु त खाएँ, तिनीहरूले त सबै फ्याँकिदिए। अनि कस्तो नरमाइलो लाग्यो, थुक्पै नमिठो पकाएछु धेरै भएर के एक कराई त्यो। अब यो भिडियोमा चाहिँ सानो देखिन्छ होला त्यो कराई, तर यत्रो ठुलो छ। त्यो कराईको एक कराई पकाएको थिएँ नि त, नमिठो भएछ। चाउमिन तल सबै फ्याँकिदिइरहेछन्। अनि त्यही हो साथीहरू, आजलाई पनि मेरो भिडियो यति नै। यहाँ हेर्नु न, यो धेरै म मोबाइलहरू चलाएर उ गरेर होला, आँखाहरू यस्तो कस्तो भइरहेछ नि, आँखा दुख्नु थालेको छ। अब के गर्नु, यो भिडियोहरू एडिट गर्दा, अब यो उ गर्दाखेरि पनि, यसरी म भिडियोहरू बनाउँदाखेरि पनि यो उज्यालो पारेर बनाउँछु नि त, त्यही भएर होला आँखाहरू टिपेर कस्तो बनाइदिन्छ। अनि त्यही हो साथीहरू, आजलाई पनि मेरो भिडियो यति नै। अनि सबैजना साथीहरू, तपाईँहरू के भन्छ, सबैजना मिलेर चाहिँ मेरो च्यानल चाहिँ 1K पुऱ्याउनु सब्सक्राइब गरिदिनु न हौ साथीहरू। अनि के भन्छ, मलाई 1K पुऱ्याउनु चाहिँ ठुलो धोको छ क्या।
होइन होला, के हो?
अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe गरिदिनु चाहिँ नबिर्सिनु होला साथीहरू। अनि छिटोभन्दा छिटो मलाई चाहिँ के भन्छ, 1K subscriber पुऱ्याउनु ठुलो धोको छ क्या। अनि छिटोभन्दा छिटो सबैजनाले सब्सक्राइब गरेर मेरो च्यानललाई चाहिँ 1K पनि पुऱ्याइदिनु होला भन्दै आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू। भोलि चाहिँ फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु भन्दै आजलाई चाहिँ यति नै। अब चाहिँ म एकछिन तान बुन्न जान्छु। यहाँनिर 8:30 भइसक्यो, तर पनि अघि माथि मैले के भन्छ, बत्ती बालिरहेको छु नि त। अनि त्यहाँ बत्ती मार्नु त जानै पर्छ फेरि, अनि त्यो बत्ती पनि मार्नु पर्नेछ। अनि एकछिन तान पनि बुनेर आउनु पर्यो। ल साथीहरू, आजलाई चाहिँ यति नै साथीहरू, बाई बाई।